नमस्कार अनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ नारी टेलिभिजन। नारी टेलिभिजनमा कार्यक्रम स्पटलाइट। कार्यक्रम स्पटलाइटको साथमा छु म सुस्मिता खतिवडा। आज हामीसँग हुनुहुन्छ कार्यक्रम स्पटलाइटमा एकदमै लोकप्रिय अनि चर्चित हास्य कलाकार दमन रुपाखेतीजी। स्वागत छ दमनजी।
हजुर बहिनी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद हैन। यो टेलिभिजन धेरै टेलिभिजनको बिचमा एउटा नारी टेलिभिजन हैन चलिरहेको छ।
हजुर
यनबाट आएको टेलिभिजन मलाई जहाँसम्म लाग्छ दर्शकहरूले हेरिरहनु भएको जस्तो लाग्छ हैन।
हजुर
जस्तो यनबाट आएको नेपाल टेलिभिजन, जस्तो नारी टेलिभिजन हैन।
हजुर।
अब उहाँहरू सबलाई जसले जहाँबाट हेरिरहनु भएको छ, म एउटा सानो कलाकार दमन रुपाखेतीको तर्फबाट न्यानो अभिवादन।
सानो कलाकार भन्नुभयो, तपाईँ त एकदम चलेको होइन, हामीले देख्दा त वरिष्ठै कलाकार भन्दा पनि मिल्ने।
होइन, यस्तो हुन्छ, वरिष्ठ त्यति बेला भनिन्छ जति बेला त्यो मान्छे कलाकारले कलाकारिता गर्न सक्दैन, ऊ अशक्त भएर बस्छ, त्यति बेला वरिष्ठ भनिन्छ मेरो भनाइमा। त हामी त अहिलेसम्म गरिरहेका छौँ, त्यो बेला सिक्दैछौँ।
हजुर।
सिक्ने अवस्थामा हामी जब बामे सरेर हिँडिरहेका छौँ भनेदेखि हामी सानै कलाकार हो।
सुरुवाती छेड सम्झ्यौँ होइन, तपाईँको एकदमै चलेको डाइलग अनि जसले चाहिँ तपाईँलाई दमन रुपाखेती भनेर सबैको अगाडि चिनायो,
अब त्यो धेरै छ, तर त्यसमध्येमा धेरै टेलिफिल्मका बिचमा मलाई मेरो पहिचान र आजसम्म चाहिँ नि बाटोमा हिँड्दा पनि मलाई मान्छेले चाहिँ नि फलानु भनेर नि चाहिँ नि घर ज्वाइँ, मेरी बासेको घर ज्वाइँ, त्यसमा चाहिँ नि लास्टमा त्यही, जति जे गरे नि, जति इन्टरभ्यू दिए पनि, जति जहाँ गए नि लास्टमा त्यही हुन्छ। यही हो मेरो थियो भने लास्टमा त्यही हो।
अनि रुमाल कि के पनि काँधमा राखेर।
रुमाल यस्तो गरेर यहाँ सराक्क गरेर लास्टमा त्यही यो होइन।
हजुर।
यो गरे नि भएन हो, त्यो गरे नि भएन, घर ज्वाइँ बस्ने करम मेरो दुःख कहिल्यै गएन, आधी उमेर गइगयो लास्टमा त्यही भयो। यो
त्यो भने जस्तै आधी उमेर गइहाल्यो।
अब गयो त आधीको उमेर।
आधी उमेर केमा चाहिँ बिताउनु भयो?
तर मैले कति वर्ष अगाडि सुरु गरेको मेरी भाषा भने त अब अहिले त भाइ भतिजाहरूले गरिरहेछन्, अरू अरू साथीहरूले गरिरहेछन्, न्यू कमरले गरिरहेछन् होइन।
हजुर।
मैले 2061 साल मङ्सिर 19 गते अनेर भएको मेरी भाषा पहिलो भाग भनेपछि तपाईँ गर्नुहोस् हिसाब कति भयो, 61 अहिले 81, कति वर्ष भयो?
61 अहिले 81, 61 10 71 81, 20 वर्ष।
अनि 81 20 वर्ष भयो। बिचमा अलिकति तलमाथि बन्द भयो, के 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 कोरोना सोरोना आदि इत्यादिले गर्दाखेरि तपाईँको झन्डै झन्डै 18 वर्ष चाहन्छु भयो।
पहिला आफूले लिएर आउनु भएको मेरी बासै।
यो सिर्जना नै दमन रुपाखेती आफै स्वयंले गरेको हो।
हजुर
त्यसको प्रोड्युसर पनि मै हुँ, डाइरेक्टर पनि मै हुँ। मैले चाहिँ नि हाम्रा अहिलेका चर्चित एकदम सबै दर्शकहरूले रुचाउनुभएका हाम्रो माग्ने केदार घिमिरे अनि सीताराम कट्टेल धुर्मुस, उहाँहरू दुईजना र म को एकदम हाम्रो स्ट्रगल, हाम्रो चाहिँ नि मेहनतले त्यो मेरी बासै भन्ने जन्मेको र त्यो मेरी बासै भन्ने जुन चिज जन्मेर जुन एजेन्सीमा सिरियलै थिएन कि, त्यो एजेन्सी चलेको एजेन्सी मिडिया हब, त्यहाँ चाहिँ अरू अरू उहाँले गर्नुहुन्थ्यो, तर सिरियल भन्ने नै उहाँले चलाउनु भएको थिएन।
हजुर।
र पहिलो सिरियल भनेकै मेरी बासै हो, जुन सिरियल आजका दिनसम्म त्यही मिडिया हबमा छ र अरू अरूले गरिरहनु भएको छ।
मेरी बासै अहिलेसम्म कन्टिन्यू छ, तर तपाईँहरूले लिएर आउँदा जस्तो थियो अहिले पनि के त्यस्तै लाग्छ तपाईँलाई? मेरी बासै आफूले छोडे पछाडि हेर्नु भएको छ कि छैन?
होइन, मेरी बासै अब 75% मरिसक्यो। त्यो त्यसको म्युजिकहरूले गर्दाखेरि त 25% छ।
हजुर
जब त्यहाँबाट धुर्मुस म निस्किँदा केही असर परेको थिएन, म 80 भाग गरेपछि निस्केको हो होइन।
हजुर।
जब धुर्मुस र माग्ने बुढा त्यो ठाउँबाट निस्के 75% नै मऱ्यो कि, म लगायत हामी तिनजना नहुँदाखेरि कि त्यो मऱ्यो। अब अहिले 25ले मात्रै चलिरहेको छ।
मेरी बासैले चाहिँ तपाईँ जस्तै।
त्यो मेरी भाषा भन्नु नै सीताराम र केदार अनि दमन रुपाखेती नै हो कि। त्यो बेलाको बेलामा हामीले बारीका पट्टामा दुनियाँ गर्ने लफडा होइन, यता हान्यो उता लड्ने होइन, अनि दुईवटा छिमेकीका बिचमा द्वन्द्व होइन, अहिले जो भइरहेछ त्यही नै गरिरहेको थियौँ कि त्यो बेलामा।
हजुर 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 हजुर
अनि अर्को कुनै खाना नपाउने एउटा भिखारी जस्तो मान्छेले चाहिँ आएर दुइटैलाई जुदाइदिने बजाइदिने जुन माग्नेको क्यारेक्टर थियो त्यही हो
हजुर हजुर। अहिले त्यो मेरी बासैले गर्दा होइन, अहिले पनि जतिले चिन्नुहुन्छ होइन, सबैलाई त्यही मेरी बासैकै क्यारेक्टरबाट चिन्नुहुन्छ।
एक्ज्याक्टली। त
तपाईँलाई नि अहिले बाटोमा हिँड्दा?
होइन, मलाई दुईवटा क्यारेक्टरले, एउटा मेरी बासैको घर ज्वाइँ ठ्यास कुमारीको पोइ भन्छ होइन, अर्को चाहिँ नि मलाई चोर के अरे दमनी भन्छ त्यही मेरी भाषाबाट, अर्को चाहिँ मलाई डुप्लिकेट शेरबहादुर जो झ्याइकुटी झ्याइमा मैले शेरबहादुर देउवाको चाहिँ नि अहिले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको चाहिँ मैले क्यारिकेचर गरेको थिएँ त्यो बेला।
हजुर। तपाईँ बिचमा पनि रिटर्न हुनुभएको थियो सुरवीर पण्डितको जय भनेर होइन?
हो होइन, त्यो बिचमा पनि फेरि बोल आउट भयो, गएँ म मेरी भाषामा काम गरेँ त्यहाँको, अनि 2 वर्ष गरिसकेपछि त्यहाँ अलिकति राजनीति हुन थाल्यो, मैले छोडिदिएँ सिधै। म आफ्नो स्वाभिमान र नैतिकता गुमाएर कहीँ पनि काम गर्दिनँ, मर्नुपर्छ नि त एक दिन होइन।
ओके। हजुर।
मान्छे अझ अमर त कोही पनि हुँदैनन्।
हामी
तपाईँ जतिसुकै राम्रै भए नि, जतिसुकै जेसुकै भए नि, तपाईँले जतिसुकै राम्रो काम गरे पनि तपाईँ मर्नुपर्छ तर राम्रै काम गर्नुपर्छ। मान्छे मान्छे भएर मर के, मान्छे पशु भएर नमर।
हजुर। ओके, हामी कुराकानी कन्टिन्यू गर्छु। त्योभन्दा अगाडि चाहिँ मैले केही फोटोहरू लिएर आएको छु।
हजुर।
त्यो फोटोको चाहिँ हजुरले मान्छेको नाम भन्ने, प्लस चाहिँ एउटा एकदमै राम्रो पक्ष तपाईँले देख्नु भएको राम्रो पक्ष, अनि एउटा चाहिँ एकदमै नराम्रो पक्ष जो चाहिँ सुधार गर्नुभयो भने अझै बेस्ट हुन्छ भन्ने पक्ष।
अब यही भएर मलाई वास्तवमा यो इन्टरभ्यूहरूमा आउनु मन लाग्दैन कि। अब प्रकाश सुवेदी दाइ कहाँ गयो भने कता कता चिप्लिन्छ, ठेगानै हुँदैन होइन।
हजुर,
दुई तिनवटा यस्तो इन्टरभ्यू कार्यक्रम छ जहाँ चाहिँ नि आफू फसिन्छ कि,
यसमा फसिन्न त।
होइन भन्न सकिँदैन। अब जसको फोटो होला त्यो नराम्रो पछि केही नहोला, मैले भनौँ होला फेरि त्यहाँ फसेला उसले गाली गर्ला। यो समस्या के हो अहिले यो वास्तवमा नि यो के भन्छ नि, यो नयाँ नयाँ टेक्नोलोजी होइन, यो सामाजिक सञ्जालले सबै बिगारेको।
हजुर,
यो इन्टरभ्यूमा नि यस्तो यो ताइन तुइका कुराहरू दिएको जस्तो लाग्छ मलाई। मलाई गाली त गर्छन् तर केही फरक पर्दैन।
होइन, यो राम्रो पक्ष हो नि हजुरको अगाडि चाहिँ अब हजुरलाई मन परेको राम्रो पक्ष भइहाल्यो, मान्छे चिन्नुहुन्छ।
अब मान्छे चिनेको छैन कसरी भन्ने त नि, ल भनौँ नि त ल।
ओके, हाम्रो फर्स्ट पिक्चर रहेको छ।
ए मैले चाहिँ देखेँ नि, मैले त देखिसकेँ त यो त।
हजुर, अब आफ्नो राम्रो पक्ष र आफ्नो नराम्रो पक्ष।
म एकदम चाँडो विश्वास गर्छु, मेरो एकदम नराम्रो पक्ष।
हजुर
म मेरो राम्रो पक्ष भनेको म पेटमा कुरा राख्दिनँ, फ्याट फ्याट भनिदिन्छु, क्लियर मान्छे म। तर मान्छेले देख्दा घमण्डी लाग्छ, होइन म एकदम क्लियर वक्ता र चाँडो विश्वास गर्ने मेरो नराम्रो पक्ष, र क्लियर कुरा गर्ने।
हजुर
अब जस्तो तपाईँसँग मैले एक दुई घन्टा गफ गरेँ तपाईँलाई सबै आन्दाभुँडी पोख्दिनँ कि, त्यो चाहिँ मेरो नराम्रो पक्ष।
हजुर। ओके, हाम्रो अर्को पिक्चर रहेको छ।
आहा, यी भर्सटाइल, यिनी हरिवंश दाई पछिका कलाकार र देशले मानेको रोजेको असाध्यै सबैको मनमुटुमा बस्न सफल।
हजुर हजुर
उनीसँग मेरो अहिले केही पनि छैन, हलो हाई मात्र होला होइन।
हजुर
तर यी असाध्यै यो अझै 20 वर्ष 30 वर्षसम्म नेपाली दर्शकले असाध्यै रुचाएको कलाकार, अलिकति बाटो बिर्सिएको कलाकार, कलाकारलाई प्राथमिकता नदिएका कलाकार, यिनको राम्रो पक्ष त्यो हो।
हजुर
र नराम्रो पक्ष भनेको अब यिनी सोसियल काममा नलागेर कलाकारितामा लाग्यो भए राम्रो हुन्थ्यो।
हजुर।
सोसियलमा जति गरेको थियो तर अलिक बढी चाहिँ एम्बिसियस हुनु उहाँको नराम्रो पक्ष।
ओके, पहिला जस्तो राम्रो रिलेसन थियो अहिले पनि उहाँसँग राम्रै रिलेसन छ?
भेटेको बेला हाई हेलो हुन्छ। हामी तिनजनाको कारणले नै मेरी भाषा जन्मिया हो।
हजुर।
उहाँको पहिचान नमरेसम्म मेरी भाषा धुर्मुसै हुन्छ।
तपाईँहरूले सँगै मेरी बासे लिएर आउनुभयो, अब पछाडि हामीले दर्शकहरूले तपाईँहरूको सँगै सहकार्य भएको देख्न पाउँछौँ कि पाउँदैनौँ?
त्यो हेर्नुहोस्, गीतामा एउटा भनेको छ, भागवत गीतामा, हिजो के थियो थाहा छैन, छोडिदिनुपर्छ। भोलि के हुन्छ कसैलाई थाहा छैन, तर क्षणभरमा राम्रो गर, राम्रो काम गर। हामी आज एकदम ठिक छौँ, भोलि के हुन्छ कसैलाई थाहा छैन।
हजुर
तपाईँ एक घन्टापछि तपाईँ मर्नुहुन्छ कि म मर्नुहुन्छ कसलाई थाहा छ? यो विधिको विधान हो। हेर्नुहोस्, तेरो भोलिको कुरा कहिले नगरौँ।
हजुर।
Think positive, be positive.
Okay, हाम्रो अर्को पिक्चर रहेको छ।
यो विषयमा चाहिँ नि असाध्यै राम्रो पक्ष भनेको टेलिभिजन वक्ता।
हजुर
उहाँले सबै दिनदुखीहरूको विषयमा आफूले उजागर गर्नको लागि आवाज उठाउने एकदम राम्रो व्यक्ति।
हजुर।
नराम्रो भन्ने कुरो चाहिँ नि अब राजनीतिमा लाग्नु नै नराम्रो भन्छु म।
सबैले मानिरहेको छन्।
होइन, उहाँ यतापट्टिको बाटो जति हाइटमा हुनुहुन्थ्यो नि, राजनीतिमा गएपछि अलिकति तल पर्नुभएको छ जस्तो लाग्छ मलाई, नराम्रो व्यक्ति।
हजुर। ओके, हाम्रो अर्को फोटो रहेको छ।
उहाँ उखाने हेर्नुहोस्, उहाँको सबभन्दा नराम्रो पक्षको भनेको वाहियात बोल्ने, राम्रो पक्ष नै छैन।
हजुर, राम्रो पक्ष नै भेट्नुहुन्न।
छैन, आजसम्म भेटेको छैन, न उहाँसँग मेरो रिलेसन छ न हेलो हाई छ होइन। नराम्रै नराम्रो पक्ष मात्र छ उहाँको।
ओके, हाम्रो अर्को पिक्चर रहेको छ।
उहाँ राम्रो के अरे स्क्रिप्ट राइटर प्लस समयअनुसार चल्न सक्ने व्यक्तित्व। नराम्रो पक्ष भनेको तुरुन्तै रिसाउने। तपाईँले दुईवटा कुर्ता सुरुवाल लाउनु भयो भनेदेखि एउटा लागेर राम्रो थियो, अर्को किन लगाएको भनेर अलिकति चिडिने खालको।
हजुर। कहिले तपाईँहरूसँगै सहकार्य गरिराख्दा रिसाउनु भएको छ?
उहाँ धेरै रिसाउनुहुन्थ्यो, म उहाँ रिसाउन थालेपछि छोडिदिन्थेँ। तर असाध्यै राम्रो क्रिएटिभिटी भएको मान्छे।
ओके, हाम्रो लास्ट पिक्चर।
2 घन्टामा उहाँले स्क्रिप्ट लेख्नुहुन्छ फेरि, त्यसको चाहिँ सल्युट गर्छु म।
ए ओके, अब हाम्रो लास्ट पिक्चर रहेको छ।
उहाँ मौलिक अभिनय गर्ने उहाँको क्षमता भएको कारणले उहाँको राम्रो पक्ष भनेको मौलिक अभिनय, जुन यथार्थपरक अभिनय।
हजुर।
नराम्रो पक्ष भनेको ठ्याक्कै केदारजीको चाहिँ नि पहिले पहिले थियो, अहिले सुधारिसक्नुभयो होइन।
हजुर।
टाकटुक गरेर हिँडिहाल्ने क्या काम, त्यो जुन सुटिङमा हुन्छ नि आउने ढाकटुक गर्ने नराम्रो पक्ष भनेको ल है म अब प्याकअप भन्नुभएको छैन, ल है म त ठाकटुक गर्ने हिँडिहाल्ने, बाल मतलब छैन क्या त्यतातिर, त्यो खालको चाहिँ नराम्रो पक्ष, अरू सबै राम्रै राम्रो।
ओके, अनि कुराकानी कन्टिन्यू गरौँ होइन। तपाईँहरूसँगै सहकार्य गर्नुभयो, उहाँहरू त मुभी बनाउनेतर्फ लाग्नुभयो, तपाईँले चाहिँ मुभी बनाउनु भयो कि बनाउनु भएको छैन?
होइन, मैले अहिले नै भने नि, अब बनाउने सोच कसलाई हुँदैन। राम्ररी केटी हिँडिरहेको छ बाटोमा, आहा अनम्यारिड केटाले सोच्ने है यो, अनम्यारिड केटाले सोद्धाखेरि राम्ररी केटी हिँडिरहेको छ, आहा यो चाहिँ मैले श्रीमती बिहा गर्नु पाएँ भने कस्तो राम्रो हुन्थ्यो सोध्दैन होइन र?
हजुर। हजुर।
म म्यारिड मान्छे, राम्ररी देख्यो भने म टक्क लाएर बाइक रोकेर एकछिन यसो हेर्छु, यति राम्री केटी पनि हुँदो रहेछ है, मेरो स्वास्नी पनि राम्रै छ यार, योभन्दा चुवाक छ भनेर सोच्नै सोच्छु। तर राम्री फुल देखेपछि मान्छेले टिप्न खोज्छ।
हजुर।
भन्नुको अर्थ के भने मेरो पनि रहर नहोला त मुभीको डिरेक्टर हुन, म चाहिँ डिरेक्टरमै हो फेरि, मलाई खेल्ने भन्दा नि म चाहिँ टेक्निकलबाट एउटा फिल्म चाहिँ नि नमरेसम्म बनाएरै छोड्छु भन्नेमा छ।
हजुर।
अब मेरो दिन आउला नि त, त्यो दिन कुरेर बसिरहेको छु।
अहिलेसम्म ठ्याक्कै त्यो दिन नआइपुगेर रोकिरहेको भनेपछि हामीले भविष्यमा अलि पछाडि ठ्याक्कै दमन रुपाखेतीको मुभी आउँछ।
नआइपुगेर त्यो हो, त्यो अरू होइन अब आउँछ आउँछ 100% आउँछ। पहिलो मुभीको नामै भन्छ पोइको बिहे भन्ने आउँछ।
ओके, नामै आज सार्वजनिक गरिदिनु भयो है, दर्शकहरूले सोचेर बसिराख्नुहुन्छ यही मुभी चाहिँ कहिले आउँछ भनेर।
पोइको बिहे। यदि कसैले पोइको बिहे बनाउन थाल्न भनेदेखि त्यो पोइको बिहे मैले दर्ता पनि गरिसकेको छु, त्यही भएर कसैले चाहिँ नबनाउँदा हुन्छ त्यो नामको चाहिँ।
हजुर। ओके, अनि सबैजनाले जति पनि हास्य कलाकार हुनुहुन्छ मुभीलाई पनि ठ्याक्कै हाँसोहरू चाहिँ बढी नै हुन्छ क्या, त्यहाँ दर्शक गयो भने चाहिँ रमाउने, यो मुभी आयो भने चाहिँ हाँस्ने नै हो हामी भनेर हलमा प्रवेश गर्नुहुन्छ। तपाईँको मुभीमा पनि समाज?
होइन, सामाजिक मेरोमा त रोदन हुन्छ, एक्सन हुन्छ, लभ हुन्छ होइन, अलिअलि हाँसो हुन्छ, त्यस्तो भयङ्कर म हास्य सबै मिक्स गर्ने।
हजुर, सबै मिक्स हुन्छ। ओके,
अहिले समसामयिक विषयवस्तुमा आधारितै हो त्यो पोइको बिहे भनेको चाहिँ।
अहिलेसम्म कतिवटा सिरियल बनाउनु भयो?
खै अब गन्ती नै छैन, 100 क्रस भयो कि
आफूले खेल्नु भएको प्लस बनाउनु भएको, आफू नदेखिएर बनाउनु भएको कुनै छ कि छैन?
नदेखेर बनाएको पनि छ, तर सम्झना छैन। मैले आइएनजिओ एनजिओकोतिरको बनाएको थिएँ।
हजुर।
अहिले चाहिँ नि तपाईँको लेटेस्ट चाहिँ नि मैले रमाइलो टेलिभिजनको लागि डिसम्बरमा चाहिँ नि मैले जदौ नामको जातीय विभेद विरुद्धको आवाज एउटा जदौ भन्ने बनाइरहेको छु। प्रत्येक शनिबार 7:30 बजे रमाइलो टिभीमा आउँछ। अनि अर्को चाहिँ नि लास्टमा त्यही भन्ने मेरो आफ्नै दमन रुपाखेती युट्युबमा आइरहेको छ।
तपाईँ पहिला जब यो इन्डस्ट्रीमा इन्ट्री गर्नुभयो कतिको सहज थियो, अनि अहिले यो जति पनि नयाँ जेनेरेसनहरू आइराख्नु भएको छ नि आर्टिस्टहरू होइन, उहाँहरूलाई चाहिँ कतिको सजिलो छ आफूले देख्दाखेरि?
होइन, अहिले आउनेले त एकदम सजिलो नि। अब तपाईँको सबै घरमा नेता छ, सबै घरमा पत्रकार छ, सबै घरमा तपाईँको कलाकार छ, हेर्नुहोस् सबै घरमा तपाईँको क्यामेरा छ।
हजुर। हजुर।
अहिले कुनै के 40K, कुनै 15K, 16K भन्ने यस्तो त्यो प्रो म्याक्स रे होइन, यस्तो आइफोनहरू।
हजुर।
त्यसैबाट चाहिँ सटर खिच्थ्यो। हाम्रो एकजना त्यो मैले फेसबुकमा हेरेर आउँछु, आमा छोरा अनि बुहारी हुन्छ कि, पुरुषोत्तम समथिङ उहाँको नाम, असाध्यै मनपर्छ।
हजुर।
एकजना अलिक मोटी मोटी हुनुहुन्छ उहाँको आमा चाहिँ, त्यो कमेडी गरिरहनु भएको हुन्छ, खै पुरुषोत्तम सिग्देल समथिङ।
हजुर। पुरुष सिग्देल। हजुर। हजुर।
अनि उहाँलाई म सल्युट गर्छु। अनि घरमा पारिवारिक उनीहरूको त्यो हेर्नु न भ्युज कति राम्रो गएको छ, पैसा कमाइरहेको छ नि त, कलाकार भइरहेछ नि त, सजिलो छ अहिले।
हजुर।
त्यो बेलामा त हामीले जिउ जिउ गर्नु पर्थ्यो हजुर। अब के अरे युमेटिक क्यामेरा हुन्थ्यो हजुरको, हाम्रो कुमार सरलाई थाहा छ, युमेटिक यत्रो हुन्थ्यो। अनि यत्रो डेक यहाँ बोक्दाखेरि यो नै त्यो जुवा लाएको छ हल्यो, त्यो गोरुमा चाहिँ काँधा जुवा हाले जस्तो, त्यो बोक्न पाएपछि हामी ठुलो हुन्थ्यौँ।
हजुर।
त्यो त्यति वेट हुन्थ्यो, घडाक्कै यता हालेर अनि क्यामराम्यानले के अरे साउन्डम्यानले चाहिँ रोल भनेपछि अनि क्यामराम्यानले रोल भन्थ्यो कि, त्यस्तो गरेर हामी आउनलाई यति जिउ जिउ गर्नु पर्थ्यो। अहिले सजिलो छ। पहिले फेरि क्वालिटी थियो, अहिले क्वान्टिटी छ।
हजुर।
पहिलेको उत्कृष्ट थियो, अहिले झुत्कृष्ट छ। भनेको मतलब अहिले जो पनि भयो नि त, त्यसको मूल्य मान्यतै भएन कि। तपाईँको नाङ्लामा दुईवटा चना राखे पो चना हेर्दाखेरि हेरिरहँ जस्तो लाग्छ, नाङ्लाभरि चना आएको कसले हेर्ने होइन त, त्यो हुन्छ, त्यस्तो खालको अवस्था छ कि अहिले।
हजुर। अनि अहिले जति पनि अब मुभी भनौँ, गीतहरू जे पो होस् होइन, टेलिसिरियलहरू जति पनि युट्युबमा भ्युज गए चाहिँ यो एकदम खतरा होइन?
हो, कस्तो राम्रो प्रश्न गर्नु भने भ्युजको कलाकार भयो कि, कलाकार कलाकार भएन अहिले, भ्युजको कलाकार। त्यहाँ कुनै तात्विकै छैन, समय सान्दर्भिक त्यो सिक्वेन्सै हुँदैन कि। अब हामी स्टोरीमा हेर्छौँ अनि त्यो रिल्समा हेर्छौँ कि, अनि त्यहाँ के के कमेडी गरेको छ त्यहाँबाट चाहिँ हामी मोडिफाई गरेर हामी नेपाली कमेडीमा ढाल्छौँ, त्यो चिजहरू हिट भइरहेको हुन्छ।
हजुर।
मैले त्यो प्रयास गरेँ, मैले चाहिँ सकिनँ, भित्रबाट दिएन कि आत्माले। त्यो हाम्रो होइन नि त यथार्थ। हाम्रो त गाउँपाखा यस्तै कि सहर बजार भरियाहरूले बोक्ने दुःख पीडा, अनि त्यहाँबाट चाहिँ नि श्रीमान श्रीमतीको लफडा, सासूबारीको लफडा। र हामी कहाँ भने हाम्रो नेपाली यो कलाकारिता पनि कस्तो भयो भनेदेखि समाज हामी माथि उठ्न सकेनौँ कि। हामी टेक्नोलोजीमा चाहिँ भयङ्कर माथि आयौँ, प्रविधिमा, राजनीतिमा धेरै माथि आयौँ, तर समाज माथि आउन सकेन।
हजुर।
समाजलाई के चाहिन्छ भने त्यही डोग्नीले स्वास्नी कुटेको, त्यो स्वास्नी रोइरहेकी पीडा, त्यो घरको छोरीलाई निकालेको होइन, ऊ रोना धोना गएको, विधवै भएको, एकल महिला भएको, त्यो देख्दाखेरि मान्छे गहभरि आँसु पार्ने, त्यही सिरियलको भ्युज वात्त वात्त जाने। हामी त्योभन्दा माथि चढ्नै सकेका छैनौँ। जो जब त्योभन्दा माथि चढिन्छ अनि हाम्रो नेपालमा चाहिँ नि अलिकति डेभलप हुन्छ जस्तो लाग्छ। हामी विदेश गएर आउँछौँ तर हाम्रो व्यवहार कस्तो छ भने त्यही पुरानै ढर्रामा छौँ कि पुरानो ढर्रालाई हामीले चिरफार गर्न सकेका छैनौँ जस्तो मलाई लाग्यो कि। फेरि अब यो भनिरहँदा हाम्रो आदरणीय दर्शकहरूले के भन्छ, दमाले साले आफू बनाउँदैन, दुनियाँ चाहिँ बनाएको हेर्छ नि, दुनियाँलाई चाहिँ उ गर्छ भने त्यो होइन। हामी सधैँ झुत्रो झाम्रो छैनौँ नि त।
हजुर।
हो, विदेशमा बस्ने विदेशीहरू पनि उनीहरूको पनि गरिबीको कारण उनीहरू पनि झुत्रो झाम्रो होला, तर कुनै विदेशी हामीले सिरियलहरूमा चाहिँ हेर्दा त्यो झुत्रो झाम्रो त देखाउँदैन नि।
देखाउँदैन।
हामी आफ्नो बेइज्जत गरिरहेका छौँ, तर त्यो बेइज्जत मैले नि गरिरहेको छु, किनभने म गाउँकै देखाउँछु, झुत्रो झाम्रै देखाउँछु। जसले जे हेर्न मन पराउँछ त्यही नै गर्न बाध्य छौँ, किन त्यसको पछाडि राजनीतिक कारण छ। त्यो राजनेताहरूले जो अहिले तपाईँले फोटो देखाउनु भयो नि, उहाँले बादलमाथि च्याउ फलाउँछु भनेर भन्नुभयो।
हजुर।
जुन देशमा रेल चल्दै चल्दैन त्यो देशमा रेल विभाग छ र त्यहाँ कर्मचारीहरूले तलब खाइरहेका छन्। दुर्भाग्य हाम्रो देश हेर्नुहोस् है, उहाँले चाहिँ नि खै त रेल चलाउन सकेको कि हामी रेल हेर्नको लागि कहाँ जानुपर्छ? कि जनकपुरमा जानुपर्छ, कि चाहिँ गरेर तपाईँको भिटकुटी बन्डमा ट्र्याक्टर रेल हेर्नुपर्छ, बच्चाहरूले खेल्ने हेर्नुहोस्। त्यस्तो त्यस्तो हास्यात्मक कुरा उहाँहरूले देशलाई प्रगति गर्न सक्नु भएन। तपाईँ बेलुका जानुहोस् के अरे के त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खोचाखोच हुन्छ, हाम्रा युवा जति सबै चाहिँ विदेश पलायन भएका छन्, यहाँ छैन।
हजुर।
तपाईँ पढ्नुहुन्छ नि, तपाईँ आज नारी टेलिभिजनमा एउटा उद्घोषिका भएर काम गरिरहनु भएको छ, तपाईँको भित्र एम के छ? यहाँ टाकटुक सिक्छु गर्छु, ढाकटुक गर्छु, अब त्यहाँबाट टाक लाएर यस्तो गर्छु, मैले कि क्यानाडा ट्राई गरिरहनु होला, कि तपाईँले अस्ट्रेलिया गरिरहनु होला, कि युके गरिरहनु होला। तपाईँ ठाकटुक गरेर यहाँ ज्या ल हजुर मैले त छोडेँ है हजुर, म त पर्सि उड्दैछु भन्नुहुन्छ, तपाईँ जानुहुन्छ, किनभने देशमा छँदै छैन कि। हामी त्यो अवस्थामा बाँचिरहेका छौँ र हामी गणतन्त्र आएको, गणतन्त्र व्यवस्था राम्रो, अवस्था नराम्रो। अवस्था कसरी नराम्रो भने यही टाउकेहरूलाई हामीले प्रत्येक चुनावमा यही टाउकेलाई जिताउँछौँ कि हामी नयाँ मान्छेलाई जिताउनै सक्दैनौँ।
परिवर्तन जरुरी छ हैन?
अनि हामी मासु चुरामा बिक्छौँ,
हजुर।
उम्मेदवार त्यही पुरानो अनुहार, त्यही माकुने, त्यही चाहिँ नि झलनाथ, त्यही केपी ओली, त्यही शेरबहादुर देउबा, त्यही प्रचण्ड। एबा उनीहरूलाई हामीले विस्थापित गर्नै सकेका छैनौँ भने उनीहरूले हामीलाई पेल्दैन। त्यही भएर समाज परिवर्तन भएको छैन। समाजमाथि उठ्न नसक्नुको मेन कारक भनेको हाम्रो बुढा नेताहरू जबसम्म अवकाश हुँदैन हाम्रो देश प्रगति हुँदैन। हामी त्यही पुरानो संस्कार हुन्छ।
अनि तपाईँले भनिहाल्नुभयो विदेश जाने चाहिँ रहर हुन्छ सबैको हैन, नेपालमा केही छैन। कतिपय कलाकारहरू जो कलाकार हुन्छन्, कलाकारबाट बाहिर प्रोग्रामको लागि बोलाउँछन् अनि उतै सेटल भएको पनि देखिरहेका छौँ।
त्यो कलाकार होइन, कलाकारको नाममा कलङ्क भन्छु म। ऊ कलाकारतालाई बेचेर आफू विदेश जानु खोज्छ। हिम्मत भए आफू एक्लै चाहिँ नि कलाकारको नाम नगरिकन विदेश जान सक्नु पऱ्यो नि त। त्यस्तालाई त म कलाकारै भन्दिनँ।
तपाईँलाई चाहिँ कहिले सोच आएन? म पनि
म विदेश जाने कार्यक्रम गरेर आउने हो कि म त्यो विदेश बस्ने किन बस्नु पऱ्यो? मेरो देश राम्रो छ नि, विश्वमै सबभन्दा सुन्दर देश त हाम्रो देश नेपाल छ त। त्यस्तो हो कि
अहिलेसम्म कतिवटा देश जानुभयो कार्यक्रमको लागि?
म गएँ होला झन्डै 15-20वटा।
कुन देश चाहिँ सबैभन्दा बढी जानुभयो?
म मलेसिया 14 चोटि गएँ, तर अरू युकेहरू सबै गएँ होइन, जापान कोरिया गयो, तर मलेसिया जति कोही पनि राम्रो लागेन।
हजुर। मलेसिया त्यस्तो राम्रो लाग्यो।
त्यस्तो जति गयो त्यति जाउँ जाउँ लाग्ने कि, त्यो त्यस्तै रमाइलो कि त्यहाँ, त्यस्तो खालको।
मैले एउटा कुन इन्टरभ्यूमा हजुरको देखेको थिएँ, अमेरिकाले चाहिँ भिजा दिएन।
मलाई 3 चोटि दिएन, म त्यो अब गर्दै गर्दिनँ।
किन दिएन? रिजन त भन्यो।
होइन कि अब उसको मुडले दिएन नि, उनीहरू त मुडी हो नि त फेरि, उनीहरू पढेका धेरै बुद्धि भएका होइन। यसर्थ हामी नेपाली बुद्धि नभएका होइन, हामी बल बुद्धि दुवै भएका, उनीहरू लिने टाइपका हेर्नुहोस् एकहोरो। उसलाई के लाग्छ अब त्यो अहिले दिनै डिसिजन हुन्छ अरे है त्यहाँ चाहिँ, जस्तो भोलिपल्ट यो मान्छेले दिने कि नदिने पहिले डिसिजन हुन्छ अरे।
हजुर।
उसले मलाई 25 मिनट राख्यो लास्ट our, अनि अब दिन्छ कि भन्ने आश त हुन्छ नि हामीलाई होइन।
हजुर।
कुनै के के गर्यो, मेरो जस्तो तक्लो थियो उसको नि, अनि पर गएर गएर खुसी भएर बसेको, how mister Tamang, तपाईँलाई अहिले हामीले भिसा दिन नसक्ने, अर्कोचोटि ट्राई गर्ने ओके भनेपछि ओके भनी निस्क्यो।
हजुर।
उसको जो विधान छ त्यो अनुसार चल्नुपर्छ। त्यसपछि बाहिर निस्केर मैले मनमा नै सरापेँ पनि र तेरो देशमा म जिन्दगी ट्राई नै गर्दिनँ भनेर निस्क्यो।
हजुर।
बाहिर प्रोग्राममा जान अब राम्रो हो कि कलाकारलाई होइन, नेपालकै प्रोग्रामहरूमा जान चाहिँ राम्रो?
होइन, सबै प्रोग्राममा जानु कलाकारिता राम्रो हेर्नुहोस्।
हजुर।
म त्यो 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 किनभने हाम्रो लागि चाहे देश बाहिरको चाहे देशभित्रको जहाँसुकै पनि अडियन्स धेरै आउनुहुन्छ। अडियन्स धेरै भएपछि हामी त्यसै प्रफुल्ल हुन्छौँ अनि हामीले कहाँ कहाँबाट निस्किन्छ पञ्चहरू र हामी रमाइलो गर्न सक्छौँ। त्यो खालको त्यो अडियन्सलाई चाहिँ नि यताउता भन्न मिल्दैन हेर्नुहोस्।
जस्तै स्टेजमा गएर लाइभ पर्फर्मेन्स देखाउनु र अनि तपाईँको यो टेलिफिल्ममा चाहिँ
स्टेज राम्रो, स्टेजमा जति रमाइलो त त्यो टेलिभिजनमा त काटेर के काटकुट पारेर नमिला ठाउँ मिलाएर हाल्ने हो नि त।
हजुर। हजुर।
लाइभ भने त अर्कै मजा नि। तपाईँ जस्तो मैले कार्यक्रम गरिरहेको छु नि, तपाईँसँग वा वा भन्नुभएको छ भने यस यस भने तपाईँसँग कन्भर्सेसन गर्दै गर्नु पायो नि त, त्यो त पाउँदैन नि त यता होइन।
हजुर। स्क्रिप्टमा भन्दा लाइभ पर्फर्मेन्स राम्रो।
अनि स्क्रिप्टमा एउटा धार हुन्छ, त्यो धारसँगै कन्भर्सेसनमा रमाइलो मान्ने हो।
हजुर।
त्यो हुँदाखेरि अडियन्स उत्तेजनामा आउँछ कि
के पहिलाको कुराहरू फेरि पनि सम्झौँ होइन, यहीँ थानकोटमा घर भएर होइन, कसरी कलाकारिता क्षेत्र चाहिँ रोज्नुभयो आफ्नो लागि बेस्ट हुन्छ, म यसमै लाग्छु भन्ने?
होइन। हाम्रो त्यो अहिले अब हो वरिष्ठ यहाँनिर भन्नुपर्छ, हामी वरिष्ठ होइन, वरिष्ठ भुवन केसी, वरिष्ठ कृष्ण मल्ल दाई होइन, उहाँहरू भनेको वरिष्ठ हो कि 60 क्रस भएकालाई वरिष्ठ भन्छु म चाहिँ।
हजुर। हजुर।
म त भर्खर 45-46 मात्र भएको छु होइन। अनि त्यही भएर उहाँहरूको चाहिँ त्यो त्रिभुवन स्मारक भन्ने थियो, अब तपाईँलाई थाहा छै छैन, त्यहाँ थानकोटमा त्यहाँ चाहिँ नि सुटिङ हुन्थ्यो हेर्नुहोस्।
हजुर। हजुर।
16को क्यामेरा होइन भन्यो भने अँ भन्छन्, बेटा भन्यो भने अनि बेटा भने त हिन्दीमा छोरा भन्थे भन्छन् होइन।
हजुर। हजुर।
त्यही भएर चाहिँ नि अब अहिले त अचम्म छ। अनि उहाँहरूको सुटिङ आउँथ्यो, माया प्रीति यस्तो यस्तो फिल्महरू होइन, सपना के के जाति फिल्म त्यहाँ सुटिङ हुन्थ्यो।
हजुर।
अनि त्यो यसो हेऱ्यो, म त्यहाँलाई चाहिँ नि कति 4मा कि त्यस्तैमा पढ्थेँ। अनि हेर्न जाने हामी त्यहीँ नजिकै स्कुल थियो हाम्रो चेकपोस्टमा, त्यहाँ हेर्न जाँदाखेरि अनि त्यो सुटिङ हेर्दाखेरि ओहो कलाकार आफै हेट यस्तो हुनु पाए कस्तो हुन्थ्यो भन्ने मनमा जाउँथ्यो। जब म 6 क्लासबाट चाहिँ यता तपाईँको पदमोदय पढ्न थालेँ 2045 सालमा, अनि त्यहाँबाट चाहिँ नि म स्वर्गीय वासुदेव मुनालको कार्यक्रम हुन्थ्यो रेडियो नेपालमा, हात्तीमालो भन्ने, त्यो तपाईँलाई थाहा छैन हेर्नुहोस्। अहिलेको जेनेरेसनलाई स्वर्गीय वासुदेव मुनाल भन्ने पनि थाहा छैन, हात्तीमालो भन्ने पनि थाहा छैन, त्यो इतिहास भइसक्नुभयो।
हजुर।
अनि 1:30 बजेको नाटक हुन्थ्यो, त्यो नाटक त्यति दुईवटामा खेल्न पाएँ, ठुलो कलाकार हुन्थ्यो भने त्यही बेला दिनेश डिसी दाई टुक्को टुक्को चलाउन आउनु भएको थियो।
हजुर।
त्यसको 2 वर्षपछि भनेपछि झन्डै 46 47 सालमा, 47-48मा अनि उहाँसँग समन्वय भयो। त्योभन्दा अगाडि भिडियो फिल्म खेल्ने भनेर यहाँ तपाईँको के भन्छ जमलमा 2-3 वटा प्रोडक्सनहरू थिए, धेरै प्रोडक्सनहरू थिए। त्यसमध्ये जिआर प्रोडक्सन भन्ने थियो, त्यहाँ मेरो 5000 त्यो बेला खाइदियो। सिधै कुरो, यस्ता चोर फटाहरू थिए त्यो बेला हेर्नुहोस्, जो चाहिँ कलाकार बनाउने भन्ने अनि एग्रिमेन्ट गर्ने, अनि एग्रिमेन्ट उल्टो पैसा लिने।
हजुर।
अब हामीले त चाह कलाकार हुनु परेको छ। त्यो बेलाको 5000 भने अहिले कति होला आफै हिसाब गर्नुहोस्, 2045-46 सालको बाल कलाकारको रोल पाएको, 5000 चाहियो भने दिएको, अब कहाँ हो कहाँ हो त्यसपछि त त्यस्ता फटाहरू थियो।
माग्नु भएन पछाडि?
अब भेट्नु तालचा लाग्थ्यो त 3-4 दिनपछि त्यहाँ कति धाइयो धाइयो नि।
ए,
यस्ता फटाहरूबाट हामी गुज्रेर आएका हो हेर्नुहोस्। त्यो बेलामा त्यस्तो थियो।
त्यो बेलामा त पैसा खायो भन्नुहुन्छ भने अहिलेको जति पनि
अहिले पनि हरिकङ्गाल भएर मकहाँ आउँछन् हेर्नुहोस् कतिपय मान्छेहरू, पहिला टन्न अरू अरू नजाने कहाँ सिद्ध्याउँछन्, अनि हरिकङ्गाल भएपछि दमनजी अब गर्नु पऱ्यो भने होइन हजुर अब अहिले नगरौँ जानुहोस् भनिदिन्छु म।
हजुर।
त्यस्तो
तपाईँको चाहिँ अहिले पनि कतै पैसाहरू फसेको छन्?
फस्या छ नि, टिभी च्यानलमै फस्या छ, 6 लाख चाहन्छन्, सिधै नाम भन्न मिल्दैन र मात्र होइन।
हजुर।
यस्तो 2-3 ठाउँ छ हजुर, सबले खाने कि चोरै चोरको सञ्जालमा हामी बाँचेका छौँ। सज्जन कम छन्, चोर धेरै छन्। यो सबै बनाएको राजनीति परिवार त्यस्तो।
पैसा फस्दाखेरि कस्तो लाग्छ?
जिन्दगीमा त्यही लेछ भन्ने सोध्छु म त, के गर्ने हो, कराएर हुँदैन, कुटेर हुँदैन, कुट्न आफ्नो जिन्दगीमा जान्दिनँ, नराम्रो काम गर्न जान्दिनँ, राम्रै काम गर्ने। म स्पष्ट वक्ता कि मैले अहिले भने मेरो कमजोर पक्ष भनेको स्पष्ट, नराम्रो भनेको स्पष्ट बोल्दिनँ कि त्यो।
ओके, हामीले अनि दर्शकहरूले चाहिँ दमन रूपाखेतीलाई भनेर चिन्ने सफल कलाकार
अनि तपाईँलाई अब तपाईँले के भने चिन्ने भन्थ्यो त तपाईँले भन्ने कुरा मैले भन्ने होइन नि त।
होइन, मतलब के भनेर चिन्दा चाहिँ ठिक होला जस्तो लाग्छ तपाईँलाई?
एउटा सानो कलाकार भनेर चिन्दिनँ नि, सक्यो त।
तपाईँले आफूले आफैलाई गर्दा सानो कलाकार भन्नुहुन्छ कि सफल कलाकार भन्नुहुन्छ?
होइन, म सफल कहिले पनि हुन्न। म जबसम्म म मरेर चितामा पुग्दिनँ तबसम्म सफल हुन्न। सफल त्यति बेला हुन्छ जब त्यसले मरेपछि सफल हुन्छ, मृत्यु वरण गरेपछि सफल हुन्छ मान्छे। कलाकार मात्र होइन, जुनसुकै मान्छे पनि मरेपछि हो कि। किन भन्नु न त त्यस कारण, किनभने हामीले पितृ भनेर बाहुन बोलाएर श्राद्ध गर्छौँ नि त त्यसलाई सम्झेर,
हजुर।
होइन? त्यो बाँचुन्जेल त कहिले गरिँदैन नि।
हजुर।
हामी कति स्वार्थी छौँ।
हामी बाबाआमा मरेपछि बाबाआमालाई फोटो यहाँ राखेर हो भनेर नआउँछ, तर जिउँदो बाबाआमालाई कसले ढोक्या हुन्छ? अहिलेको हेर्नु जमाना यस्तो छ। त्यही भएर यो गहन कुराहरू छ क्या हजुर। घमण्ड कसैले गर्नुहुन्न। हेर्नुहोस्, यस्तो बोल्दाखेरि मलाई घमण्डी भन्छ मान्छेहरूले, तर त्यसले नबुझेर हो। हाम्रो अग्रज वरिष्ठ सुनिल पोखरेल दाईले अस्ति कहाँ हो त्यो नि, आजभन्दा एक वर्ष अगाडितिर मैले त्यो इन्टरभ्यू हेरेको थिएँ। अनि उहाँले चाहिँ नि तपाईँ यस्तो यस्तो पिउनुहुन्छ नि, म मेरो हिसाब हो, म जिउने म तरिकाले जिउँछु, कसले के मतलब भनेर एउटा शब्द पनि घन्टा भनेर भन्नुभएको थियो क्या। त्यो आफ्नो व्यक्तिगत कुरामा कसैले हस्तक्षेप गर्नै मिल्दैन। ल दमन रुपाखेती कसैको लागि घमण्ड भन्थ्यो, घमण्ड के भयो त? तर मसँग काम गरिहेर न, म जति लोयल कोही पनि छैन त्यस्तो।
तपाईँले धेरैवटा कलाकारहरूलाई चाहिँ यो इन्डस्ट्रीमा टिकाउनु भयो होइन, चलाउनु भयो
त्यो पनि नभन्नु, त्यो भन्दा नि अलि यस्तो रहेछ। अब मैले ल्याउन त मैले हाम्रो गुरुबाबु दिने डिसीपछि मै हुँ कलाकार प्रोडक्ट गर्ने, तर मैले भनेर हुँदो रहेछ कि प्रोडक्ट हुनेले चाहिँ भन्नुपर्दो रहेछ क्या। जस्तो अहिले मैले भने नि, मेरो विषयमा तपाईँले भन्ने हो कि मेरो विषयमा मैले भने त म जति चोर बताएको हुँदैन।
होइन। सम्झिनु पर्दा कति जति कलाकारलाई चाहिँ तपाईँले नाम दिनुभयो, मतलब उहाँहरूको क्यारेक्टर हिट भएर अहिलेसम्म इन्डस्ट्रीमा टिक्नु भएको
त्यो पनि नभनौँ हजुर, त्यो भन्दाखेरि होइन अङ्कमा त धेरै हजुर, 100भन्दा बेसी हो त्यो पनि, बेसी बेसी झन् टिकिरहेको छ, कोही टिक्यो
होइन। अङ्कमा त भन्न मिल्यो, नाम नभन्नुहोस् न। 100भन्दा बेसी कलाकार जन्माउनु भयो, अहिलेसम्म टिकिराख्नु भएको छ। उहाँहरूसँगको रिलेसन कस्तो छ अहिले?
भेट्या बेला नमस्कार भन्छन्, म पनि नमस्कार फर्काइदिन्छु। अरू बेला मलाई म आफ्नै दुःख गरेर अहिलेसम्म म आफै लेख्छु, आफै डिरेक्सन गर्छु, आफै गरिरहेको छु कि। किनभने तपाईँलाई नढानिकन अहिले मैले 45 भने म 50 पुगेँ, सिधै कुरो। मेरो उमेर भनेको जन्मेको 2032 सालमा, झन् 49 चाहन्छु होइन। मलाई दुःख मनाउनु कोहीसँग छैन। मैले एउटा गाइड गरिदिएको थिएँ र उनीहरू ठाउँमा पुग्यो त। गाइड गर्ने मान्छे हामीलाई थिएन नि त पहिला। हामी त एउटा हेर्नुहोस् के अरे एक मोर बुवाले एक मोर दिसिन्थ्यो, स्वर्गीय बुवाले के अरे एक मोर दिनुहुन्थ्यो।
हजुर
हामी उहाँ थानकोटबाट साझा बसमा अगाडिबाट चढ्यो, पछाडिबाट ओर्लिने, त्यो एक मोर बचाउनलाई के। अनि अर्काले त्यो तिरिसकेको टिकट हुन्थ्यो नि, त्यो टिकट निकालेर म अगाडिको कन्डक्टरलाई दिइसकेको छ भनेर भन्थ्यो, ए ल जा फुच्चे भन्थ्यो।
हजुर
त्यो बचाएर हामी बम खान्थ्यौँ। अनि रेडियो नेपाल र त्यहाँदेखि टेलिभिजन धाउँथ्यौँ हामी कलाकार भन्नलाई। त्यो त अहिलेको मान्छेलाई स्ट्रगल थाहा छैन नि। आजको मान्छेले कस्तो नि हिजोको स्रष्टालाई सम्मान गर्नै जान्दैन। आज हामी चाहिँ नि के अरे रमेश बुढाथोकी, कृष्ण मल्ल, अब मोहन निरौला, स्वर्गीय चाहिँ नि हाम्रो सुभद्रा अधिकारी, उहाँहरू जस्तो एउटा स्रष्टालाई हामीले भेट्दा नमस्कार हजुर भने हामी यसरी सिरियस गर्छौँ। अहिलेको जेनेरेसन हेर्नुहोस्, हेलो के छ हो दमने, हजुर संस्कार खै हाम्रो कलाकारिताको संस्कारै छैन। त्यही भन्यो भने यो सबै पाश्चात्यबाट आएको टुप्पोबाट पलाएको हुन्छन्। मैले सबै त होइन, कतिपय त्यस्तो हुन्छन्। र नैतिकता भन्ने नै छैन कि हाम्रो। अब पाठशालामा नि नैतिक शिक्षै छैन त अहिले। पहिले पहिले त नैतिक शिक्षा हुन्थ्यो, मान्छे नैतिकवान हुन्थे।
हजुर।
यो सबै शिक्षा नीति नै खत्तम पार्यो कसले? राजनीति। त्यस्तो हो कि
ओके, हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा पनि आइसकेका छौँ। अब जन्मिने कलाकार अब यो इन्डस्ट्रीमा प्रवेश गर्छु है भन्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
क्वान्टिटीभन्दा क्वालिटीतिर जानु पऱ्यो भन्छु, त्यति हो।
अनि बल्ल दिगो भइन्छ, अनि बल्ल टिकिन्छ।
हजुर, टिक्नलाई यसो छ, अब अहिले टिक्नु नटिक्नु होइन, न भाइरल भएपछि पनि क्षणिक भरलाई टिकिन्छ होइन, फेरि पैसा पनि कमाइँदो रहेछ।
हजुर हजुर
टिक्नको लागि दुईवटा चिज अनुभव गर्नुपर्छ मान्छेले। एउटा आफैले लेख्न सक्नु पर्यो, अथवा आफै त्यसमा टेक्निकल डिपार्टमा आफै राम्रो हुन सक्नु पर्यो, मतलब आफू दक्ष हुनु पर्यो। जुन क्षेत्रमा गए पनि टिकिन्छ, होइन भनेदेखि भाइरल कुनै बेला भइहाल्ला। त्यो भाइरल हुनेको अवस्था पनि तपाईँले देखिसक्नु भएको छ होइन।
हजुर।
अहिले सचिन परियार हेर्नु न, त्यो बाबुको अवस्था। अब हिजो त्यस्तो राम्रो गाउने हाम्रो भाइरल धन के अरे मन बिनाको भन्ने हाम्रो उहाँ भाइ अहिले खै त हराउनु भयो त। भाइरल भनेको बर्खाको बेल हो, झरप्प आउँछ झरप्प जान्छ। हेर्नुहोस्, त्यो झरप्प जाने, सधैँ बग्ने कलकल पानी बन तिमी, त्यो हो कि।
ओके, यस्तो व्यस्तताको बावजुद पनि हाम्रो लागि समय छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। प्लस हजुरलाई अझै पनि शुभकामना, तपाईँको मुभी चाँडै हामीले हेर्न पाऊँ।
जय होस्। र छक्का पन्जा 5मा मैले खेलेको छु यसपालि, यसो सानो गेस्ट एपिरेन्स 2-4 सिन, त्यो चाहिँ नि असोज 24 गतेदेखि चल्दैछ। हाम्रो दीपक राजगिरी, दिपाश्री, उहाँहरूको ग्याङमा म अलि छिरेको छु, त्यो हेरिदिनु होला छक्का 5लाई, र म पनि छिरेको, मलाई पनि माया गरिदिनु होला।
हजुर।
जय नाट्येश्वर, तपाईँलाई धेरै धेरै धन्यवाद। र यो नारी टेलिभिजन अझै राम्रो राम्रो प्रोग्रामहरू लिएर एउटा नारी सशक्तिकरण र नारी अभियानलाई, महिला हिंसा विरुद्धको आवाजहरू निकालेर हाम्रा चेलीबेटी र महिला दिदीबहिनीहरूलाई न्याय दिलाओस्। जय नारी।
ओके, आजको लागि छुट्टिन्छौँ है।
फेरि जय नारी भनेर हाम्रो उतापट्टिको जय नारी होइन, जय नारी टेलिभिजन।
ओके, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को हप्ता फेरि यसै समय पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते।